नानीको भविष्य मैले बनाउने
अनि तपाईँ पनि बिहे नगर्ने, उहाँ पनि बिहे नगर्ने भनेपछि त सँगै मिलेर बस्दा हुन्छ त। बिहे गर्ने इच्छा भयो अरूसँग जानु होइन, ए बिहे छुट्टिनु डिभोर्स गर्नु इच्छा रहेन रहेछ नि त नि।
यता हेर्नु हौ,
खै उभ्याउनु अझै मजाले मजाले गर्नु भएन।
यता छैन, आइदिए
हुँदो रहेछ त। ए एकछिन अझ भएन भएन, सिधा उभिनु न, सिधा उभिनु भएन।
यता उभि
ए छोरा म बस्दिनँ है।
ए ल खै खै अम्मै।
भयो। हाँस त।
तपाईँको नत्र तपाईँको लुगा चाहिँ किन सुँघ्छ श्रीमानले? तपाईँको गन्ध आउँछ कि भनेर सुँघेको यादले। मेरो कान्छी भन्नु के भन्नुभयो एकचोटि भनिदिनुहोस्।
कान्छी टल्की प्रतीक्षा, प्रतीक्षा माझी, प्रतीक्षा माझी,
कसो कसो त्यतिखेर कसो भन्दै रुनुभयो एकचोटि सुनाइदिनुहोस्। एकचोटि कसो भनेर एकचोटि त्यतिखेर कसरी पो गर्नुभयो एकचोटि?
प्रतीक्षा माझी होइन, ऊ गर्दै रुँदै मैले नानी लिएर आऊ जसरी भए, प्रतीक्षा माझी, प्रतीक्षा माझी तिमी जसरी भए पनि आऊ भने रुएँ म होइन, चिच्याएँ हु गर्दै।
हुँ पनि गर्नुभयो नि, कसरी एकचोटि सबै सुनाइदिनुहोस्। अनि एकचोटि सुरुबाट फेरि सुनाइदिनुहोस्, त्यही पहिलाकै अवस्थै। कसो गर्दै रुनुभयो लु भन्नु,
प्रतीक्षा कान्छी कता छौ आउ न आऊ भन्ने लालबहादुर माझी अन्तत फकाएर छोडे कान्छी प्रतीक्षालाई। दर्शकबिन, यो पुरा भिडियो हेर्नुहोला, कहाँदेखि के भएको थियो भन्ने कुरा तपाईहरु माझ एक एक गरी राखिरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईको प्रतिक्रिया अनिवार्य दिनुहोला। के लाग्छ त तपाईलाई, तपाईको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला र सक्दो सेयर गर्नुहोला।
अर्को बिहे गर्ने त होइन। त्यस कारणले गर्दाखेरि डिभोर्स गर्नुभन्दा बरु तपाईँहरू दुईजना मिलेर गरी खानु जिन्दगीको चौतारीमा।
अह, म बस्दिनँ, म नबस्ने, म बस्दिनँ बस्ने।
मम्मीसित पनि कन्ट्याक्ट गरेको छैन, न बहिनीसित।
मम्मीसँग कन्ट्याक्ट गर्छु म, यहाँ मम्मीसँग बोल्छु।
म अनि कति दिन भयो मम्मीसित नबोलेको। मम्मीले मलाई यहाँ रुएर कति दिमाग खाइरहेछ।
फोन हालिदिनु, फोन लगाउनु, फोन लगाउनु,
मम्मीले मिडिया लाउनु कि लाउनु भनेर मैले मिडिया लगाएको।
अनि
मम्मी
हजुर भन्नु त, कहाँ के भयो बाबा?
दर्शन यहाँनिर यहाँ केही पनि भएको छैन, भेट्नु भेटियो होइन,
अँ,
यहीँनिर छ कान्छी। अनि यहाँ सोध्नु नि कहाँनिर रहेछ भनेर भन्छ त ऊ।
कहाँ कहाँ रहेछ?
लु भन त कहाँनिर थिइस् मम्मीलाई?
हेलो,
बोल्नु मम्मीसँग।
हेलो,
राम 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 राम। होइन, अहिलेसम्म कहाँ थिइस् त?
म बसिरहेको थिएँ नानी र म सिमरामा
कहाँ थिइस् अहिलेसम्म? के गर्नु बसेको थियो सिमरामा यत्रो दिनसम्म?
कोठा लिएर बसेको थियौँ।
अलिकति आमाको याद आएन तँलाई होइन? त्यस्तो म गएको भन्ने थाहा पनि थिएन। म नानी कहाँ छ?
नानी यहीँ छ।
नानी सन्चै छ?
अँ,
अनि कोसँग बसेको यत्रो दिनसम्म त?
नानी र म बस्यौँ नि, कोसँग बस्छ अरू?
कतै दायाँ बायाँ त गरेको छस् छैन भन पहिला मलाई भन, नत्र भने खान्छस् तैँले तँलाई।
छैन छैन छैन, घर साउलाई नै सोधेको, घर साउसँगै पनि बोलेको छैन, भनिहाल्छ नभए कोहीसँग बसेको थियो भने उसको घरमा बसेपछि भन्दैन थियो।
अनि यत्रो दिनसम्म तैँले आमा सम्झिनु पर्छ कि पर्दैन? त तेरो आमा हो कि होइन म भन?
आमा सम्झिनु पर्यो नि, आमा सम्झेको भए फोन गर्थ्यो, आमालाई भन्थ्यो जे कुरा पनि।
लेख्दै अलिक सानो बनाउनु लाउनु न, साउन्ड अलिक सानो बनाउनु, कस्तो याद गर्दैन हौ।
यति हैरान गरिस्, यति हैरान दिस् तैँले मलाई, हुर्काए बढाए यत्रो बनाए, आज मलाई यति सबैतिरबाट नराम्रो बनाएर त कहाँ गइस्? म विदेशमा छु, अहिले पनि म ड्युटीमै छु, काम गरिरहेको छु। मलाई न बस्नु र खानु एकै ठाउँ पारी छैन।
हामीहरूलाई बेहोरा बनाए।
मलाई यस्तो रहेछ, एकछिन सम्पर्कमा आउन सकेन मेरो मम्मी, म यहाँ छु, म यस्तो कारणले हिँडेँ भनेर योभन्दा 4 महिना 5 महिना अगाडि कन्ट्याक्टमा रहिस् मसँग। अनि मैले सुँगुर पाल नानी भनेर तँलाई मैले पैसा दिएको के गरिस्? मलाई ढाँटेर के गरिस् त पैसा?
त्यही पैसा लिएर हिँडेँ, के गर्नु, त्यही पैसा 18,000 लिएर हिँडेँ।
तेरो लागि भनेर मैले सुँगुर पाल नानी, खोरमा सुँगुर लगा सुँगुर लगा भनेर तँलाई मैले पैसा दिएको के गरिस्? तेरो यही योजना रहेछ हिँड्नुलाई होइन? अनि पैसा तँलाई मैले के गर भनेर दिएको पैसा के गरेर हिँडिस्, कहाँ के गरिस् भन्दा पहिला।
त्योभन्दा अगाडि मैले पैसा पठाइदिएको थिएँ।
के गरेँ, त्यही पैसा लिएर हिँडेको, अब के गर्नु।
हात्ती किन्नुभयो क्या त्यो पैसाले?
कोठा भाडा, दुईवटा कोठा भाडा लिएँ।
तँलाई मैले एक तिर गर भन्छ, त्यो गर नानी गरिखा भनेर खोर बनाइस्, सुँगुर सुक्खा राखिनस्, सुँगुर त्यतिकै पालिनस्, मैले पालोस् खोर बनाएर मात्रै हुँदैन पाल भनेको। आज मलाई यति ढाकेर तैँले हिँडेर आज यसमा मलाई पुऱ्याइसक्यो। यति भइसक्यो।
आमाको आँसु झरिराख्दाखेरि के लाग्छ तपाईँलाई? आमाको माया धमिलो छाया।
होइन होला।
अब के गर्ने विचार छ, कहाँ छस् त, के गर्दैछ, किन यस्तो कस्तो छ मलाई कहाँ छ मेरो नाति।
अब कहाँ के छ अब, म नबस्ने, म आफै एक्लै गरेर खान्छु, म बस्दिनँ।
त्यसो मात्रै भनेर हुँदैन बुझिस्, जिन्दगी भरिको लामा गरेर खान्छु मात्रै भनेर हुँदैन बुझिस्।
म डिभोर्स गर्छु, डिभोर्स गरेरै जान्छु, म आफ्नो केही गरेर खान्छु नि म। होस्।
छँदा खाँदैको घर नबिगार बाबा, नबिगार, तँलाई जहिले माया गर्छ, तँलाई जहिले माया गर्छ, यस्तो बानी नगर, तैँले बस्नुपर्छ जैसम्म आफूले बस नानी, नानीको लागि
बस्दिनँ म बस्दै बस्दिनँ, म बस्दै बस्दिनँ, म बस्दिनँ।
भविष्य हेर्नुपर्छ नानीको लागि भए पनि तैँले बस।
होस्, नानी त नानी चाहिएको छ, नानी लिएर जा गयो भने जान्छ, नानी मान्यो भने लिएर जान्छ, म त बस्दिनँ, म बस्दै बस्दिनँ।
के भन्नुहुन्छ जहिले चाहिँ? अनि ज्वाइँले चाहिँ के भन्नुहुन्छ?
अहिले के भन्छ, के थाहा के भन्छ।
अब हिँड भनेको अब हिँड्दिनँ भन्छ, बस्दै बस्दिनँ भन्छ। अब नबस्ने भए मैले के गर्नु त मम्मी, होइन?
अनि हेर बाबा, नानीको भविष्य नबिगार होइन,
उसको इच्छा।
म बस्दिनँ, होस्, म बस्दिनँ, म बस्दिनँ।
जे भए पनि त्यत्रो कमजोरी भइसकेको छोरा, त्यत्रो ठुलो भइसकेको छोरा, हेर त 8 वर्षको नाति छ मेरो, त्यसले भोलि पढ्नुपर्छ। हेर त हामी त अनपढ भए, त्यो नानीले पढ्नुपर्छ, त्यो नानीको भविष्य नबिगार बाबा।
फोन टिप पवन।
बस्नु।
होस्, अब म बस्दिनँ, बस्दिनँ भने बस्दिनँ, बस्दिनँ। नानी लिएर जान्छ भने जाओस्, म बस्दिनँ। अब नानी लान्छ भने लगोस्, म बस्दिनँ।
अब के मिले नगर, जहिले जानु जाऊ भन्नुभएको छ भने होइन, राम्रोसँगले मिलेर बस, त्यस्तो खालको नगर बाबा। हेर जिन्दगी भनेको लामो छ, सधैँभरि यत्तिकै एक्लै पुग्छु, एक्लै जिउँछु, एक्लै बस्छु भन्नु पर्दैन।
म बस्दिनँ, म बस्दिनँ, म बस्दै बस्दिनँ।
भोलिको दिनहरू हेर बाबा, अगाडि पछाडि सबै सबै हेर, अगाडि पछाडि सबै कुरो हेर्नुपर्छ। छोरी मान्छे होस् बुझिस् नि, छोरी मान्छे होस् सबै कुरो एकछिनको लागि तेरो अहिले बल पैसा छ त जहाँ पनि गरी खान सक्छस्।
यत्रो उयो गरिसक, म बस्दिनँ, म बस्दिनँ।
हेर भोलिको दिनहरू कसले पनि दिएको छैन।
उसको नानी लिएर जान्छ भने जाओस्, पवनेर लग्छ भने लगोस्, म त बस्दिनँ, म बस्दै बस्दिनँ, म बस्दै बस्दिनँ, जे गरे पनि म बस्दिनँ,
हेर
साँच्चैकै हो र? हाँस्दैछु।
अब म केही भन्दिनँ, म यहाँ बिजी छु, यहाँ बिजी छु, म यहाँ म्याडमको रुममा छु, म यहाँ म सफा गर्दैछु, यहाँ म माथि छु।
म बस्दिनँ, म बस्दिनँ,
अब म बोल्नु पाउँदिनँ, के गर्नुपर्ने होइन, मेरो निर्णय त्यही हो। अब नानीको ख्याल गर, तिमीहरूले के गर्नुपर्ने छ गर, म जान्दिनँ। अब मैले तँलाई भन्नु थियो, जति तँलाई खोज्नु थियो, जति तँलाई मैले यति दुःख गरेर यस्तो गरेर त्यसोमा हुर्काएँ, त आज मेरै वचन हार्छस् भने अब मेरो भन्नु केही छैन। त आफ्नै निर्णय गर, कति सालसम्म गर्छस् त
होस्, म जान्छु, म आफै, म आफै बस्छु, म बस्दिनँ, म जाँदै जान्न, म जाँदै नजाने।
आफ्नो तै हेर, म जन्म दिने आमा हो, तँलाई हेर कति हुर्काए, कसरी बढाए, कस्तो दुःख गरेर म त विदेश 10 वर्षको छोडेर म विदेश आएँ, तँलाई अहिलेसम्म पनि म विदेशमै छु। हेर तँ पनि तैँले कुनै कुरा पनि बुझ्ने म तँलाई साह्रैदेखि तिमीलाई मैले छोडेर
खबर त हौ,
अब नानी मैसँग मान्यो भने त नानी त मै राखिहाल्छु नि,
हिँडेँ।
बाँदरले टोक्छ,
मैसँग नानी बस्यो भने मै राख्छु नानीलाई।
अलिकति कुरा बुझ्ने गर के, यत्रो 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 मम्मीले मलाई सानो सानो छोडेर हिँडेर अहिले पनि मम्मी विदेशमा दुःख गरेको हाम्रै लागि त हो भनेर तैँले सोचिस् केही कुरा? भोलि त पनि त आमा बाबाको छस्, भोलि तँलाई पनि यस्तै टर्चर आयो भने त्यो पनि थाहा पाउँछस् के।
सोच्नु पऱ्यो नि, दिमाग हुनु पऱ्यो नि।
मम्मीले भनेको मान्दैनस् तैँले, ल आफ्नै निर्णय गर, जे गर्छस् गर होइन।
म गर्छु, म बस्दै बस्दिनँ।
अब म जान्दिनँ, जे जे गर्छ गर, के गर्नु त मैले अब। त आफूले जन्म दिने आमाले भनेको कुराहरू मान्दैनस् भने अब कसले भनेको मान्छस् मान, म जान्दिनँ, आफ्नो निर्णय आफै गर। भोलि मलाई होइन भोलि त्यही हो, त्यो भोलिको दिनहरू तैँले हेरिनस् कुनै कुरा पनि, आमाको बाउको होइन दाजुभाइको आफ्नो आफन्तको भनेर तैँले देखेनस् हेरिनस् होइन, ठिकै छ, आफ्नो निर्णय आफै गर, म जान्दिनँ। अब म के भन्नु पनि सक्दिनँ यहाँभन्दा।
भनेको त अब बुझ्दैन, नबुझ्ने भएपछि एक्लै कमाइदियो।
म बस्दिनँ, म बस्दिनँ बस्दिनँ बस्दिनँ, त्यही गरे नि म बस्दै बस्दिनँ।
अब बस
बस्दिनँ भनेपछि बस्दिनँ बस्दिनँ।
पवन जान्छ मसित।
अनि अहिले कहाँ छौ तिमीहरू? अहिले चाहिँ कहाँ छौ?
अहिले यहाँ तररामा,
तर होइन तालतालिया,
कहाँ?
तालतलियामा।
इटरीको तालतालिया दिदी ए मम्मी।
ए अनि अहिले को को छ त्यहाँनिर?
यहाँ सरहरू सबैजना हुनुहुन्छ, बसिरहेको छौँ। यो लाइफै प्रचार भइरहेछ तपाईँसित बोलेको पनि।
अब चाहिँ के चाहिँ गर्ने त? अब के कति वर्ष अहिले उतातिर?
हजुर।
अब के गर्ने त?
अब बस्दैन भन्छ, अब ऊ कहाँ जान्छ जाओस् होइन, अब नानी दियोस् अनि मलाई बेदर्ताको डिभोर्स गरिदियोस्। अब उसले नै होइन, उसको इच्छाले अब उसले आफै गरिदिन्छु भनिरहेछ मलाई, अब गरिदियोस् होइन। अब त्यही हो, अब गरिदिन्छु मलाई भनिरहेको छ।
अनि अरू अब नानी चाहिँ के भन्छ त?
अब
बुच्चीले के भन्दैछ नानीले?
नानी अब के भन्छ, अब नानी बाउसँग बस्छु भने बस्छ, मसँग बस्छ भने म लान्छु।
नानीको पढाइ बिग्रियोस्।
म लगेर उता पढाइदिन्छु।
ए काम गर्ने चाहिँ छैन, त्यो यत्रो काम के के गरेर अनि मेरो नानीलाई अनि त्यो गु बनाउने पढाउनु, त्यो गु बनाएर त्यो बोर्डिङ पढाउँदै पढाउँदै गरेको, अनि बोर्डिङमा छ, बोर्डिङ पढ्दै गरेको थिएन।
यहाँ चाहिँ के परेको छ अहिले? मैले बरु कोठामा लगेर पढाएर राखिरहेको छु, त्यत्रो जान्ने भइसकिसक्यो।
पढायो कोठामा भयो। बोर्डिङमा पहिले घरमा हुँदाखेरि पढाउनु पर्छ त मजाले।
घरमा हुँदा हो, घरमा हुँदा त पढ्नु पऱ्यो नि,
ऊ त जतिखेर नि ऊ सिधा दिदीकोमा कुद्ने, खानालाई भएन, ऊ कहाँ जोगिनीकोमा खानु पुग्ने, नखा न नखा भन्दाखेरि कहिले नटेर्ने, यत्रो उमेर छ खान्छ, यत्रो उमेरको मान्छेले।
खानु त पर्छ नि। होस्, हल्ला नगरिराख। डिभोर्स दिए मलाई डिभोर्स दिने भए डिभोर्स गर्ने भए गर, होइन भने नगर, त्यसो गर।
अब उयो के भन्छ अरे, त्यहाँ रेकर्डिङ भइरह्यो होला।
अब त्यही कानुनी कानुनी हिसाबमा दिने।
अब जोगिनी र मोगिनी भनिराख्नु, अब किन नाम टोकिराख्नु पर्यो त अरूको मिडियामा? जस्तो जे भए पनि अब त्यो नाम टोक्नुहुन्न अरूको, किन फलाकोमा खाइस् त्यसकाकोमा खाइस् भन्नुहुन्न, रेकर्ड भइरह्यो होला त्यो।
ल जहिले खाएर मलाई नखान हो भन्छु, मलाई यति टर्चर गर्थ्यो, रुवाउँछ जहिले रुवाउँछ।
आफू रुन्छ, छोरा मान्छे भएर रुन्छ, हामी कति ल।
नखाइदिए त किन रुन्थ्यो नि?
ल ल अब के गर्ने हो? म चाहिँ अब मेरो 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 अब यही हो, मैले भन्ने चाहिँ मेरो अन्तिम मैले चाहिँ भनिसकेको छु होइन।
भयो, म बस्दिनँ, भइसक्यो मेरो, भइसक्यो। म कसैको कुरा सुन्न सक्दिनँ।
नानीको बाजेर कुरा पनि छैन होइन। यसरी यो दुनियाँ जमाना होइन, तिमीहरूले मैले भन मिल मिल भनेको छु होइन। मैले ज्वाइँलाई पहिले पनि भनेको हो, दुबईबाटै मैले भनेको छु ज्वाइँलाई होइन। ज्वाइँलाई पनि अब पहिला नै ज्वाइँले त राख्दिनँ त भन्नु नै भएको थियो होइन। उहिलेदेखि नै मैले सल्लाहले नै पठाउनु चाहिँ पठाएकै हो। यो चाहिँ राख्नु मन छैन भने झै झगडा नगर्नु, इच्छा छैन भने होइन राम्रोसँगले होइन, पुलिस प्रशासन छ, डिभोर्स गर्ने ठाउँ छ, राम्रो सल्लाहले छुट, नभए यसरी यो रात रातै वर्ष वर्ष झगडा गरेर नबस भनेर मैले ज्वाइँलाई पनि राम्रो मुखले नै पठाएको हो होइन।
गर्दैन।
आएर मिले जस्तै गऱ्यौ, अब मिल्छ होला नि भने हामीलाई त भविष्य चाहिएको छ होइन।
मैले त उसलाई केही भनेको थिइनँ।
नानीको लागि भए पनि छोरी ज्वाइँ मिल्यो भनेर म त धेरै रमाइलो गरेको थिएँ होइन, राम्रो थियो, मलाई त खुसी भएको थिएँ। तर आज तिमीहरूले यस्तो गर्छौ र यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिएन। अब आज यस्तै समयमा कहाँसम्मबाट कस्तो के भयो।
भयो, होस् होस्, म बस्दिनँ लु। अब म त्यतै त्यतै बसेर अब डिभोर्स दिन्छ, डिभोर्स बसेर मेरो अब नयाँ उयोहरू बनाएर, नाइताहरू बनाएर के के बनाउनुपर्छ, कसो के के हो, अब डिभोर्स गरिसकेपछि अनि म गएर गइहाल्छु।
ल ल मम्मी अब बस्दैन भन्दैछ, अब मेडिकल त छातीमा दाग लगाइसकिसक्यो दुई दुईचोटि।
जेमा भयो भने तपाईँ खाँदा निको हुँदैन, कति खान्छु त।
खान अझ चिया शान्ताराम, अनि चिया खान अनि दाग लागेन, के के लाग्छ लाग्छ, रोग लागेर त्यत्तिकै सिद्धिन्छ।
ल, म बस्दिनँ अब, के म माइतीतिर पनि जान्न, म यता पनि जान्न, म जहाँ बसेको छु त्यहीँबाट बसेर गरेर खान्छु।
यहाँ मधेसीको त्यतै वीरगन्जमा नै घर सुरु थियो, त्यही बस्छ त्यहीसित,
माइतीतिर त के गर्नु, माइतीतिर त वर्षौँदेखिको अब माइतीले त खेदाइसकेको छ, किन जानु पर्यो त माइतीतिर?
माइतीमा त किन जानु, माइतीमा को छ र जानु? भए पनि कसैले वास्ता गर्ने होइन।
त्यही हो, म एउटा आमा भनेको एउटा आमा हो, त्यही पनि मारिहालिस् त जिउँदै मलाई, के गर्नु त अब त्यहाँ भन्दा भन्नु के छ र?
त्यहीँनिर घर छ अरे, त्यतैतिर जान्छन्।
ए भएको एउटा आमा हो, त्यो आमालाई पनि जिउँदै अब मारेकै जस्तो त पारिहालिस् त, अब त्यहाँभन्दा भन्नु के छ मेरो अब के छैन।
के गर्नु छ गर भन्न चाहदिनँ। म ड्युटीमा छु, अब कसरी फैसला गर्नुपर्ने के गर्नुपर्ने म जान्दिनँ।
ल ल मम्मी,
मैले भनिसकेँ अब मेरो भन्ने कुराहरू पनि अब छैन, म सक्दिनँ। राख, म यहाँ काम गर्छु।
ल ल हुन्छ मम्मी। अब यो पनि अब बस्न चाहँदैन अरे, अब नबसोस् होइन। अब त्यही अब सिमरामा अब बस्छु भन्दैछ, होस्। अब त्यही त होला नि होइन। बुवाहरू आउँछ, अब बुवाहरूले अब नातीलाई लगेर जाने भन्छ, लगेर जाने। अब
लगेर उहाँ राखिदिनु आँटेको होला त्यहाँनिर चाहिँ।
म कहाँ राख्छु, म राख्दिनँ। म अब 15 तारिकतिर हिँड्छु म पनि। अब नानीलाई काठमाडौँमा लगेर राख्छु।
अनि नानीलाई चाहिँ किन लानु? मै राखिहाल्छु नि।
यी तँलाई त दिन्छु, तैँले अनि फेरि लास्टमा अनि नानीको पढाइ बिगारिदिनुलाई।
नानी मानेन भने बिग्रिन्छ। अब फेरि हिँडिहाल्छु होला म चाहिँ कोही।
अँ, तेरो बानी थाहा छैन तेरो।
नानी मान्नु पऱ्यो नि जानुलाई बस्नुलाई।
अब त्यो फकाएर लट्ठै बनाएको छेस्, अनि कहाँबाट मान्छ नानीलाई?
हो, फकाउँदा फकिन्छ फेरि, त्यस्तै लट्टै पर्छ।
फकिँदैन। सुत्छ होला तँसित सुत्दाखेरि, मैसित सुत्दैन थियो घरमा।
तपाईँसँग सुत्थ्यो?
अँ, नानी उसित सुत्दैन नि,
किन नसुताउनु भएको नानीले चाहिँ तपाईँसँग?
म नै चाहिन्छ। हेलो,
मम्मीले त राम्रो सल्लाह दिनुभयो त। अनि बाउ चाहिँ आमासँग सुत्ने होला नि त फेरि।
थाना होइन हौ, यहाँ त्यति भित्र हौ, यता त्यो चौतारातिर छु हौ, भित्र खुल्ला गेट भएको भित्र,
त्यो खुल्ला खुल्ला गेट भएको भन्नु, नयाँ ए यता तल्लो रिसोर्ट तल्लो।
तल्लो रिसोर्ट, नयाँ रिसोर्टतिर यता
अब जो आयो नि के आयो
भित्र हो, यहाँ पार्किङ एरियामा हो।
दर्शकबिन चाहिँ उहाँहरूको छलफल भइरहेको अवस्था छ।
अँ,
अब
फोन यता देऊ न, यता बाहिर।
दुईजनाको
ए बोल त, यहाँ के हो भन दिदीलाई।
लोकेसन दिनु, लोकेसन। अब तपाईँहरूको चाहिँ सम्बन्ध जोडिन्छ कि जोडिँदैन?
अब जोडिँदैन होला, अब उसले अब नभन्छ, अब होस् नहोस्, अब होइन ठिकै छ। अब नानीलाई अब खुसी बनाउन अब पढाउन सक्दैन उसले।
कसरी सक्दिनँ?
सक्छेस्, के काम गर्छेस्?
गर्छु नि, जे काम गरे पाउँछ त्यही गर्छु।
के काम गर्नु?
तँलाई त्यत्रो काम नलगाइकन घरमा राखेको, अब बाहिर गएर काम गर्न, हातमा ठेला ठेला उठाउँदै बस। अब
काम त तपाईँले गर्नु पर्दैन थियो, कपडा त धोइदिन्थ्यो अरे श्रीमानले।
हो, धोइदिन्थ्यो कपडा।
धोइदिनँ अस्ति म जाने बेलामा त्यत्रो कसले धोइदिएको नि?
कपडा धोइदिनु भयो सबै।
ए अस्ति धोइदिएको, नानी हुँदा पनि सुरुमा हुँदाखेरि पनि उसलाई दोहोऱ्याएर दोहोऱ्याएर हिँडाउने
अनि सुत्केरी हुँदा त जसको पनि धोएको हुन्छ,
ए सुत्केरी हुँदा चाहिँ धोइदिएको थियो।
सबै, त्यहाँभन्दा अगाडि पछाडि सबै गरेको नि।
त्यो त सबकै धोइहाल्छ नि।
अस्ति पनि कपडा त्यत्रो पुर्लुङ थुपारेर राखिरहेको थियो,
आमामामा, यहाँ सुन्नु न, यहाँ सुन्नु न बहिनी, तपाईँलाई अनि त्यत्रो चाहिँ कपडा धुनुसम्म पनि तपाईँको श्रीमानले सहयोग गर्दा पनि किन फेरि तपाईँको श्रीमानको माया तपाईँले बुझ्नु भएन?
होस्, म बस्दिनँ, म बस्दिनँ, म बस्दिनँ नि।
बुझ्दैन उसले।
खाना पनि बनाउनु सघाउनुहुन्थ्यो?
ए घमण्ड। खाना अस्ति पकाएर खुवाएँ,
भयो, अब यो कुरा उयो नगरिराख्नु होस्, भइसक्यो, अब बस्दिनँ म।
उसलाई बस्नु मन छैन, अब नबसोस् होइन, ठिकै छ।
बस्दिनँ, म बस्दिनँ।
अब पर्दैन पनि, अब नानीलाई भनेको मैले राख्छ, तैँले सक्दैनस् त बरु जे
म राख्छु नानीलाई, अब मम्मी नआउनु जान्छन्, म राख्छु। मम्मी आएपछि मम्मीलाई नानी दिन्छु।
हुँदैन त्यो त।
मम्मी नआउनु जान्छ नानी।
नानी भनेको तैँले कन्ट्र्याक्टमा मम्मीसित त जान्नु मानिनस्, यत्रो दिनसम्म आफ्नो आमा जन्म दिने आमालाई म यसरी हिँडेको भनेर भन्नु सकिनस्, अनि त्यस्तो अनि नानीलाई कसरी राख्छस्? अब आमा जन्म दिने आमालाई त लु म यसरी हिँडेँ, मेरो रिस भए पनि लु मसित रिसाएको भए पनि तेरो जन्म दिने आमालाई त भन्नु सक्छस् नि त, बहिनीलाई भन्नु सक्छस्, तेरो फिस्टे छ, काली बहिनी छ, तिनीहरूलाई भन्नु सक्छस्, कन्ट्याक्टमा ल्याउनु सक्छस्। त कन्ट्याक्टमा चाहिँ किन नलिएको उनीहरूलाई, म यसरी छु यसरी छु भन्दाखेरि भनेको त्यति भनेको भए म खोज्नै थिइनँ, तलासै गर्ने थिइनँ मैले, यति यति धेरै मैले निर्णय गर्ने थिइनँ।
बहिनीको बुवा चाहिँ कहाँ छ?
घरमै हुनुहुन्छ।
उहाँले बोलेको शब्द फर्काउनु भएन कि बोल्ने शब्दै छैन तपाईँको?
होस्, म बस्दै बस्दिनँ, मेरो बोल्ने शब्दै यही हो, म बस्दिनँ।
खालि बस्दिनै मात्रै भन्ने कुरा चाहिँ के हो तपाईँको श्रीमतीको?
बस्दै बस्दिनँ।
होइन, उसको छ त्यहीँनिर
कस्तो अचम्म पो पर्यो।
अहिले बोलेको होइन को छ कि छैन भनेर, केही समय पछि आउँछ हो।
कोही केही समय पछि आउँछ होला, त्यही भएर चाहिँ होला जस्तो लाग्यो। त्यहीको एकजना चाहिँ छ भन्ने सुनेको थिएँ, वीरगन्जकै मधिसे अरे भन्ने चाहिँ
सबैजना छ, वीरगन्जमा छ, कता कता छ।
त्यही राजु नै हो
राजु यादव भन्थ्यो कि मलाई होटलको मान्छेले चाहिँ, त्यहीँको वीरगन्जकै होटलको मान्छेले चाहिँ मलाई भनेको थियो, तिनजना आएको थियो खाना सिमरामा खाना खानु आएको थियो भन्थ्यो कि लामा होटलमा।
सिमरामा।
अनि तिनजना त एकै ठाउँमा सुत्यो होला, काम त बिगारेन।
सुतेन अरे, त्यहाँनिर खाना खायो अरे तिनैजना, अनि तिनैजना फेरि हिँड्यो अरे 5।
म भनेको भरमा हिँडिरहेछ
अब उनीहरूले भनेको छ त्यो होटलको खाना दिने मान्छेलाई त थाहा हुन्छ त
न, मेन साउले नै भनिरहेछ, अहिले घर साउले नै भनिरहेछ।
होइन। सुरु
म त्यहाँ लगेको सुरुदानमा जाँदाखेरि चाहिँ म कहाँ गएँ होला त्यसो भए, कति नआउरे अर्काको कुरा सुनेर।
त्यहाँ खाना खानु गयो भने थियो। सुन्नु त अब भनेको, अब तैँले पनि भनिस् ल ठिकै छ नि त, ल अब जे हुनु भइगयो होइन, छोडिदे।
पैसा एक महिनामा बत्तीको पैसा हजार हजार माग्ने, पैसा नहुँदा पनि न्याङ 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 गर्ने।
बत्तीको पैसा त अनि तपाईँले तिर्नुहुन्छ र होइन?
अब मैले त्यो दिइरहेको छु त,
उहाँले पनि म गर्दिनँ। कसरी दियो? विदेशमा थियो, पैसा लगाइदिएको थियो भन्ने बित्तिकै पैसा लगाइदिन्थ्यो।
अब मैले लगाइदिएको छैन। अस्ति मैले कति 40,000 पैसा लगाइदिएको थिएँ, के गरिस्?
बाउले कसरी माग्छ 40,000 पैसा लगाइदियो, के गरिस्?
दसैँ नभइकन 40,000 पैसा सिधियो।
नानीलाई पढाउनु 10,000 20,000 5,000 गरेर लगाइदिन्थ्यो 2 महिना।
10,000 20,000।
बिचरा त्यो खाडी मुलुकमा खासै पैसा पनि त कमिँदैन, त्यतिले पनि त अब घर खर्च थाम्दै गर्नु पर्यो।
अनि त्यसो त अनि बुझ्नु पऱ्यो नि त बाउहरूले पनि, पैसा छोराको मैले भने त्यति बेला पैसा आएको छैन भन्ने बित्तिकै बत्तीको पैसा आउने बित्तिकै त्यही बेला पैसा बत्तीको पैसा दिइहाल्नु पर्ने भन्ने बित्तिकै मसँग हुनु पऱ्यो पैसा।
तँलाई मैले त्यत्रो पैसा दिएको थिएँ त 40,000, 40,000 त्यहाँभन्दा अगाडि पनि सीता दिदीलाई दिएँ भनेको, सीता दिदीलाई पैसा दिएकै रहेन रहेछ।
त्यत्रो पैसा दिएको थियो त्यत्तिकै राखिराखिस् र त्यहाँभन्दा अगाडि
त्यो 22,000 कि 21,000 हालिदिँदाखेरि
दिएको थियो नि, खाएर फेरि बढेको।
भाइ 12,000 कति बनाएछ अरे त्यहाँनिर सीता दिदीकोमा पनि।
ए
अनि पैसा नपठाएपछि त कति त्यो कति महिनाको, 3-4 महिनाको हो त्यो, 4 महिनाको हो त्यो।
अनि 20,000 लगाइदिएँ, 40,000 लगाइदिएँ। अनि तैँले आफै भनेको नि म 20,000 लगाइदिएँ, अनि त्यहाँदेखि मेरो बाँकी केही पनि हुँदैन है, सबै ठाउँ म तिर्दिन्छु भनेको होइन।
अनि ला सबै ठाउँ त 20,000ले तिर्नु सक्नु पऱ्यो नि।
तँ आफैले त्यसो भनेको होइन।
आधी आधीमै पैसा ट्युसनमै 3,000 लग्यो,
अनि तपाईँको मम्मीले त रुँदै बिचरा परदेशको ठाउँमा रुँदै आँसु झार्दै छोरी तिमीलाई त सुँगुर पाल भनेर पैसा पठाइदिएको तर भागेछौ भन्दै हुनुहुन्थ्यो। त्यो पैसाले चाहिँ सुँगुर किन्नुभयो कि हात्ती किन्नुभयो?
केही पनि किनिनँ, त्यही पैसा लिएर हिँडेको अहिले।
अनि पैसै छैन भन्थ्यो त, तँसित त एक रुपियाँ पैसा छैन भन्थ्यो त मलाई त। अनि
खुद्रोको फुटाएर हिँडेको,
के भन्नुभयो?
खुद्रो कसरी फुटाउँछ, पैसै छैन मसित त पैसै छैन।
खुद्रो। अनि पैसा छ भन्छ हिँड्ने मान्छेले, पैसा लुकाएको छैन सोचिहाल्छ नि।
अनि आइतबारको दिन ई सेवाबाट पैसा निकालेको भन्दै थियो त्यहाँ भाइकोमा 2,000 रुपियाँ, भाइलाई सोधेको त्यो ई सेवाको भाइलाई, भाउजूले आइतबारको दिन खोइ के
निकाल्छ, निकालेको छैन न त्यो त्यहाँबाट मैले नझिके फेरि पैसा ए झिक्छ छैन, त्यहाँ झिकेको होइन, त्यहाँबाट
आइतबारको दिन त्यहाँ भाइले भनिरहेछ मलाई 2,000 रुपियाँ खोइ कुन चाहिँ नामबाट निकालेको छ भाउजूले भन्दै थियो।
छैन झिकेको। लु अरू कुरा केही थाहा छैन मलाई, लु डिभोर्स दिने हेर्दैन नि, म बस्नु त म बस्दै बस्दिनँ, के गर्ने।
नबस्ने भए नबस्
यहाँ सुन्नु न, तपाईँ आज चाहिँ अस्तिको जस्तो अस्ति त प्रत्येक भिडियोमा सुरुदेखि अन्त्यसम्म हुँ गर्दै रुनुभयो। तपाईँलाई ज्ञानो टू भनेर पनि दर्शकले नाम दिनुभयो होइन?
दिनुभयो
ज्ञानो टू, ज्ञानो हेर्नुभएको? ज्ञानो भनेको सुन्नुभएको?
अरे
ज्ञानो टू भनेर भन्छ तपाईँलाई, मन दुःख त छैन नि होइन?
छैन,
ज्ञानो टू भनेर पनि चिनियो।
किनकि अब मान्छेलाई पढ्दाखेरि थाहा हुन्छ कि जुन बेला पढ्छ अनि त्यस पछाडि कस्तो अनुभव हुन्छ
ज्ञानो,
अब उसलाई चाहिँ नानी चाहिएको रहेछ, लु नानी लग्नु
एउटालाई थाहा हुन्छ।
यहाँ सुन्नु न, ज्ञानो टू भनेर पनि तपाईँलाई चिनियो होइन?
चिन्यो
सबैले चिन्यो तपाईँलाई ज्ञानो टू भनेर पनि, रुन्चे भनेर पनि चिनियो।
चिन्यो चिन्यो,
तर आज श्रीमतीलाई भेट्दा त आँसु झार्नु भएन, रुनै भएन नि, खास किन? खुसीले कि?
किनकि आँसु पनि धेरै रुएर होला, रात दिन रोएर होला, सुकिसक्यो कि रात दिन रोएछ, रात दिन रोएछ,
छोरा मान्छेको आँसु त कति धेरै हुँदो रहेछ क्या।
के
केही होइन,
रुँदा रुँदा सुकिसक्यो।
भन्नुभयो? के भन्नुभयो?
केही होइन,
के भन्नुभयो उहाँले?
खोइ छोरा मान्छेको आँसु कि खोइ के कति सकिँदो रहेछ कि के हो भने हो कि के भन्ने
केही होइन।
हाँस
सुनिएन, सोध्नु त सुनिएन।
के भनेको मजाले भन्नु ल।
अलिक तपाईँ कान पनि सुन्नुहुन्न अरे हो?
नै म त कान त सुन्छु, कान त सुन्छु
के चाहिँ हुँदैन थियो अलिकति तपाईँको के समस्या छ शरीरमा पनि भन्दै हुनुहुन्थ्यो नि।
नै। मेरो शरीरमा अलिकति पाइल्स भएको थियो, त्यही हो बिमारी, अनि त्यही भएर उपचार पनि गर्दैछु, दबाईहरू पनि खाइरहेको छु मैले होइन।
हजुर,
अनि त्यही भनेर म पनि इमर्जेन्सी नै आएको थिएँ, किनकि अस्ति दसैँको बेला पनि यो 2 दिन माइत जान्छु भनेर माइत गएको थिएन, कहाँ कहाँ कुद्यो। अनि तर भएर पनि म अनि सन्चो पनि थिएन, इमर्जेन्सी प्लेन टिकट काटेर म यता आएको थिएँ। आएँ अनि बस्यो, 2-3 दिन बस्यो, बुढाबुढीसँगै बस्यो। पछाडि यता हेर्छु छैन बुढी, फरार।
छैन, गायब
एकछिन घरदेखि मात्रै निस्केको गायब हो बुढी त।
नहुँदा
मान्छे त
कहाँतिर निस्क्यो त्यो भाइ?
म मासतिर माथिल्लो घर दुईवटा तिनवटा घर माथिल्लोपट्टि गएको थिएँ, त्यहाँनिर आन्टीहरूलाई यसो यसो भनेछन्, गफ गरेछन्। मलाई त मधेसीले यस्तो यस्तो पनि भनेर गर्नु खोजेको, म अब आत्महत्या गर्छु भनेर पनि भन्यो अरे भन्दै थियो अरे मधिसेले चाहिँ।
अब कुरा बनाएर हिँडेको नि, हिँड्ने बाटो बनाउनु परेन।
त्यसो भनेर भन्यो अरे मधिसेले,
अब खोज्दैन कि बा लगिसकेछ मदिसेले भनेर खोज्दैन होला। अब नानी र म बसेर खान्छौँ भनेर हिँडेको नि,
आत्महत्या गर्छु भन्ने अरे मधिसेले, अनि हात काटेको फोटो पठाइदियो अरे भनेर भन्दै थियो अरे यसलाई।
भनेर हिँडेको त्यसरी चाहिँ कुरा। अब हिँड्ने बाटो त बनाउनु पर्यो, कहाँ जाने के गरेर सोध्छ है यस्तो यस्तो भयो भनेर हिँडेर गएको म।
अनि त्यसो भनेर चाहिँ अनि हिँडेको रहेछ घरबाट। मलाई अब के थाहा, म
भयो त अब नबस्ने भनेपछि के भयो, के उयो गरिराखेको, म बस्दिनँ त जति नै भने पनि।
साँच्चैकै हो र?
म
खोइ हेर त, यता हेरेर कुरा गर्दा,
अनि त नि एकचोटि हेरिदिनु नि त।
बस्दै बस्दिनँ।
यता टाउको फर्क न, यता यता फर्केर फर्क,
हेरेर हेरेर कुरा गर्न, हेरेर
आज अहिले कुरा गरेँ, भरे अर्कै कुरा।
अलिक तान्नु न यता,
हेरेर हेरेर हेरेर।
गर्दैन गर्दैन,
यता अलिक तान्नु।
हेर्न हेर्न।
फेरि अहिलेसम्म तपाईँको श्रीमती नै त हो फेरि होइन?
म बस्दिनँ, म बस्दिनँ,
अँ
अदालतमा नपुगेसम्म, डिभोर्स नगरेसम्म तपाईँको श्रीमती हो।
अँ यता हेर त,
अलिक अँगालो मारेर अलिक यता ल्याउनुहोस्,
बस्दिनँ म,
ओइ यता हेर न,
अँगालो मारेर एकचोटि श्रीमान श्रीमतीको अँगालो मार्नुहोस् एकचोटि।
अलिक तान्नु न, थकिन्छ। आखिरी कसैसँग बिहा पनि गरेर गएको छैन।
छैन, अहिलेसम्म श्रीमती नै हो तपाईँको, अँगालो मार्नुहोस् एकचोटि ल।
हो र? साँच्चैको बस्दैनस् नि, अनि डिभोर्स दिन्छस् अनि रुदिनस्?
बस्दिनँ, दिन्छु। मदिसे मदिसे भनेर चाहिँ किन भन्नु नि, दिन्छु।
भन्दिनँ भन्नु नि त नि।
मैले कहाँ तँलाई, मैले त्यो तैँले लु यहाँ सुन, लु सुन,
आज भन्दैन भन्छ, अरू बेला भन्दैन। मैले भने त म पनि
अरू
यहाँ सुन,
जान्न
बेला पनि भन्दैन,
तैँले मैले भने त्यतिखेर सकिएको थियो कुरा, अनि त्यतिखेर सकिएको थियो र अनि नाचेर मजाले बसेर खाएको चाहिँ के?
म गर्दिनँ भने भन्छ। के हो फेरि त्यसको भरेपल्ट कुरा गरेन,
कहाँ मैले भने त्यसलाई, कहाँ गरेँ भने त रुइस र चाहिँ मैले तँलाई किन रुको कान्छि भनेर त्यति भने।
त्यही मदिसेसँग जा, त्यही भएर रुको होला भनेको होइन।
त्यस्तो नभन्नुपर्छ नि।
अँ हुन्छ, मैले त्यसो भने तँलाई, मैले
अबदेखि भन्दैन अरे हौ।
अह म बस्दिनँ, म बस्दै बस्दिनँ।
त्यसो भने।
अबदेखि भन्दैन अरे नि त भाइले।
अह गाउँमा पनि यस्तरी गरेर बेइज्जत भएर हिँडिसकेको, म बस्दै बस्दिनँ।
अब ल
बेइज्जत भएको छैन क्या।
गयो नै भनेर उयो गरिरहेको छ, गयो भनेरै भनिरहेको छ, म बस्दै बस्दिनँ।
अब त्यो अरेको कुरामा नजाउन, कसले देखेको छ र?
अह म बस्दिनँ,
तपाईँको श्रीमानले चाहेर तपाईँ लगेपछि कसको टाउको दुखाइ हो कि भन्नु
अह बस्दिनँ,
श्रीमा भन्दा ठुलो को हो र?
त?
समाज हो र?
हो अब, तर अब उसले अब उसलाई बस्ने इच्छै छैन मदेखि होइन।
बस्दिनँ।
ठिकै छ, नबस्ने भयो नबस्न त, अब आफू राम्ररी गर होइन। त्यो काम गर्दा पनि त्यो अब त्यो ज्यामी स्यामी काम गर्नु नजा, हाततिर चोट लाग्ला होइन।
अँ अँ
तँलाई लगाएको छुइनँ मैले काम होइन, काम गर्नु लगाएको छुइनँ, काम गर, राम्रै गर होइन, राम्रै काम गर, त्यो यताउति होटेल सोटेल केही नगर, आफ्नै काम गर, राम्रो काम गर होइन, राम्ररी बस, त्यही भन्छु।
हेर्नु त, जाने बुढीलाई पनि यस्तो सम्झाइरहेको।
के काम गर्दा चाहिँ सुहाउँछ होला उहाँलाई भन्नुहोस् ल।
अब होइन मैले त उसको लागि कपडा पसल पनि खोलिदिन्छु भनेको थिएँ पहिले होइन। अब भएन भने कोठामा अब फ्यान बिग्रियो भने भएन एसी पनि लगाइदिन्छु कोठामा भने उसलाई मैले होइन, सबै थोक
बाबा,
मुखले त जे भनिहाल्छ नि,
मैले गरिदिन्छु। अब गरिदिन्थेँ थिएँ मैले, मैले उसलाई भने, त्यस्तो पनि भने मैले कति भने होइन, तर पनि ठिकै छ।
तातो श्रीमतीले चिसो बनाउनु खोज्नु भएको एसी लाएर।
अब उसको इच्छा, अब काम गर्नु रहर छ, गरोस्, अब कति दिन गर्दो रहेछ हेरौँ। अनि रुन्छ काम गर्दाखेरि, हातमा ठेला उठ्दाखेरि होइन, गर काम गर, अब मसित छुटेर बस्नु छ भने काम गरेर बस होइन। नानीलाई अब तैँले अब किनकि तँ सक्दिनस्, तँ 2-3 हजार 4-5 हजार पैसा कमाएर तैँले तँ नानी पढाउनु सक्दिनस् होइन।
म पढाउँछु नि, किन सक्दिनँ? सक्दिनँ,
त्यो 4-5 हजार त्यो पैसा कमाएर खान्छेस् कि तैँले नानीलाई खुवाउँछेस् कि?
अहिले पो आमा विदेशमा हुँदो रहेछ, अलिअलि खर्च पठाइदिनु हुँदो रहेछ होइन?
पढाउँछु। त्यहाँदेखि त मम्मीले लान्छ नि त नानी, मम्मीले नै राख्छन्।
अब मम्मीले राख्ने नराख्ने निर्णय मेरो हातमा हुन्छ।
यताउति त म राख्दै राख्छु उसको। ए नानीलाई त्यहाँ भाउजू र उसकोमा छोडिदिन आँटेको होला कतिमा।
मैले राख्ने हो नि, मैले कहाँ यहाँ राख्दैन भन्दैछु त, मैले काठमाडौँमा राखेँ, मैले काठमाडौँमा राख्छ भन्दैछु त।
जन्मेदेखिको नानीलाई, जन्मेर नानीको सानोमा दाँत आउँदाखेरि नै अलक्षिणी बोक्सा जन्मेर मऱ्यो भन्दै मारेको खोज्दै त कतिमा राख्छ
कसले कसले त्यसो भन्नु?
ससुराहरूले, बोक्सा जन्मेछ भन्दै।
ए त्यो भन्छ नि उनीहरूले जेसुकै भने पनि आफ्नो आफूमा छ नि त, त्यो आफू त नानी आफ्नो हो नि त।
भन्दाखेरि चित्त दुख्दैन, जे जस्तो होइन जन्माएको नानीलाई बोक्सा राक्षस भनेर कुट्नु खोज्दा कसको मनमा अँ त्यहाँ न त्यहाँ राख्ने नै होइन,
अब भन्दै गर्छन्, अब त्यो अब उनीहरूले जेसुकै भन्नुहोस् न त, अनि आफ्नो छोरो आफूसित पो राख्ने हो। म राख्दिनँ त्यहाँ भन्दैछु त, म काठमाडौँ लगेर राख्छु।
राख्ने नै होइन, त्यहाँ राख्ने नै होइन।
आमामामामा, तपाईँको लागि पहिला
ए नानी काठमाडौँ लिएर जाने?
काठमाडौँ लगेर जाने, त्यहाँ मैले भनेको छ, त्यहाँनिर राख्छु, कसैको पनि राख्दिनँ।
अँ
म बसिन्जेलसम्म होस्टेलमै राखिदिन्छु, त्यहाँ 15 दिन 10 दिनमा हेर्नु गइरहेको छ नानीलाई होइन, त्यो विचार गरेको छु।
अँ
म नि मेरो पनि जाने भइसक्यो टाइम, अब भनेको छ 15 तारिकसम्ममा छुट्टी इमर्जेन्सी आएको हो।
ए तपाईँ छुट्टीमा आएको हो? ए
म शङ्खै लागेर आएको कि यो काहीँ न काहीँ हिँड्छ मलाई होइन भनेर म शङ्कामा पनि आएको, अनि एक त बिमारी पनि भएर आएको।
अँ अब डिभोर्सै गर्ने कुरा आयो त नि के? अब डिभोर्स कि मिल्नु कि डिभोर्स गर्नु? अब टाइम त रहेन रहेछ।
टाइम छैन अब त्यो अब आज कति तारिक भयो, 2 तारिक भयो, अब 13 दिन बाँकी छ।
कति दिन छ?
तर
समय छैन रहेछ, समय छैन रहेछ, अब के गर्नुहुन्छ त?
डिभोर्सै गर्ने, म त बस्दिनँ।
अब अदालत जाउँ होइन, अदालत गएर अब यताउति गरौँ। मलाई नागरिकता भेटिएको छैन अहिलेसम्म, कहाँ पुगेछ उसको कारणले गरेर मेरो दिमागले केही कामै गर्दैन।
नागरिकता हराएको भेट्यो? अब नागरिकता त
नागरिकता हरायो, सर्ट लिएको थिएँ, सर्ट पनि हरायो।
श्रीमतीको लागि बेहोसमै, तपाईँको बेहोसमै श्रीमतीलाई खोजिराख्नु भयो,
खोजेँ मैले, कति खोजेँ, अब
अगर पागल दिवाना भनी।
पागलै बनायो नि यिनीहरूले त मलाई त, अरूभन्दा पनि।
तपाईँको लागि हेर्नुहोस्, यस्तो पागल भई खोज्दा खोज्दा पनि आखिर तपाईँले मायै बुझ्नु भएन श्रीमानको, होइन?
पछि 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 दुःख नपाउनु, जहाँसुकै गए पनि होइन, सुखले बस्नु, नरुनु कहिले पनि, आँसु नझार्नु, सक्दिनँ पुस्नलाई, टाढो टाढो छ हुन्छ होइन
अनि दुई चार दिन छुट्टीमा आएको श्रीमानसँग त सँगै बस्नु नि हो।
होइन।
कति एक महिनाको छुट्टी हो भाइ?
मेरो 15 दिनको इमर्जेन्सी छुट्टी आएको थिएँ, अब कटे पनि, अब तर पनि कम्पनीमा मैले इन्फर्म गरिरहेको छु होइन, भनेर मैले यसो यसो छ, मेरो यस्तो यस्तो समस्या भएछ भनेर मैले कम्पनीलाई भनेर अनि इन्फर्म गरिरहेको छु। अनि आउँदा हुन्छ भनेको छ। अनि ल म दुबई।
कुन देश भाइ? स्यालेरी कति हुन्छ?
स्यालेरी हुन्छ 50,000 60,000 हुन्छ स्यालेरी। अब मैले चाहिँ भने चाहिँ नानीको चाहिँ मेन सोच्नुपर्छ, अब त नबस्ने भए पनि होइन, नानीको भविष्य मेन सोच्नुपर्छ। नानी भनेको अब हामीहरू पढिएन, नपढे पनि अब नानीलाई चाहिँ पढाउनुपर्छ, केही गर्नुपर्छ होइन, त्यही भन्छु म।
त्यसो भए
तैँले अब त काम गरेर त आफ्नो पेट पाल्छस्, किन नानीलाई हेर्छस् भन् त?
पाल्छु नि म, किन पाल्दिनँ,
नानीको पढाइको फिस तिर्छस् कि फिस मात्रै कति पैसा लाग्छ?
तिर्छु नि।
तिर्छु भनेर पो
के गरेर काम, के काम गर्नुहुन्छ त लु भन्नु त, गाह्रो हुन्छ त।
अब जे पाउँछ त्यही, जे पाउँछ होला नि त।
काम त्यत्रो
अब
हेर्नु त अहिले मात्रै बल्ल बल्ल तपाईँको श्रीमतीको आँखाबाट आँसु खसिरहेको छ,
नलाइकन राखेको तँलाई मैले।
छोड्छु भन्दा यति माया गर्ने श्रीमान।
हेर्नुहोस्। हेर्नुहोस्, आँसु पुछिदिनु, अहिले चाहिँ झऱ्यो आँसु,
खै यता हेर त कान्छी, यता हेर त कान्छी,
खै म छैन,
अँगालो मारेर पुछिदिनु आँखा।
यता आइज न।
यति माया गर्ने श्रीमान,
यता आएर देखायो उताबाट अर्कोबाट।
बस्नु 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 न हौ, अलि यता यता आउनु न।
पुस्नु, आँसु पुछिदिनु। यो आँसु भनेको मायाको आँसु, बल्ल झऱ्यो यहाँको आँसु।
पुस्दिनु पुस्दिनु पुस्दिनु।
ओ यो बिचरा, यो मायाको आँसु, एकदमै आँसु झऱ्यो नि त।
नरु भयो, ल नबस् न त, भयो त, नबस मसित, भयो त।
तर राम्रोसँग छुट नि त होइन?
राम्रोसँगले छुट्टिँदा पनि नरु होइन, नबस्ने भए नबस होइन, नानीको भविष्य सोच्नुपर्छ, अरू केही होइन, त्यति मात्रै सोच। मैले भनेको अब मैले काठमाडौँतिर लगेर राखिदिन्छु होइन, जा तैँले पनि हेर्न सक्छेस्, भेट्न सक्छेस्, जा भेट हेर होइन, कहिले कहिले हेर भेट नानीलाई के छ के कसो छ भेट होइन।
आँसु रोकिएन, पुस्नुहोस्, आँसु रोकिएन, आँसु रोकेन,
तर नानी
आँसु रोकेन,
आँसु झरिरह्यो खोला झैँ,
यता हेर न
हेरिदिनु नि त
आँसु रोकेन।
हेरिदिनु नि त। अनि कति साह्रो निष्ठुरी,
पुछिदिनु, पुछिदिनु, पुछिदिनु।
यस्तो माया गर्ने यार।
मोटु, यता हेर त मोटु, यता हेर हौ,
यतिसम्मको माया, श्रीमान श्रीमतीको माया त यस्तो पो हुनुपर्छ त।
यहाँ हेर न, यहाँ हेर भनेको हौ, सुन्दैन त फेरि, सुन्दिनस्?
तप तप आँसु झरिरहेको छ। तपाईँकै मायाले होला पक्कै पनि। अन्तिममा मात्रै मायाको आँसु झऱ्यो, अन्तिममा मात्रै मायाको आँसु खस्यो।
यहाँ हेर भनेको होइन। अब उसलाई बस्नु अब तर के गर्छ अब, काम नलाएको अब काम गर्छु भन्छ, के गरेर काम गर्छेस्, एउटा पढाइ सढाइ छैन, दिमाग छैन, घोसेछ।
यसो गर्नुहोस् त बहिनी, तपाईँको हात खोइ यता ल्याउनु त, तपाईँको हात यसो गर्नु त।
दिमाग छैन, घोसे छ।
फेरि अलिक घोसे घोसे भित्री घोसेछ के।
लु तपाईँ त लु लु काम नगरेकै मान्छे हो, हात चिल्लो नचिल्लो बनाएर राखेको रहेछ तपाईँको श्रीमानले।
ए भित्री घोसे छ अरे, भित्री घोसे अरे, कसरी त्यस्तो चाहिँ हुन्छ भाइ?
हो,
ए उसको दिमाग त कस्तो छ, मान्छेलाई चाहिँ दिमाग छैन जस्तो गर्छ फेरि।
तर अहिले चाहिँ रुनुभएको पक्कै पनि त्यो पहिलाको माया सम्झेर होला जस्तो लाग्छ तपाईँलाई।
होइन, बस्दिनँ भन्दा पनि श्रीमानले यति माया गर्ने श्रीमती त पहिलोचोटि हो।
हो त नि,
होइन, मैले उसको लागि हरेक चिज गरेको छु क्या, तर उसले अब बस्ने इच्छा छैन भने ल ठिकै छ नबस होइन। तर अब बुझेन, अब नानीको भविष्य सोच्नुपर्छ होइन, मेन भनेको त अब हामीहरू जे भयो जस्तो सुकै भयो भने नानीको भविष्य सोचौँ होइन,
बुझेन तपाईँको माया। कताको नानी?
को भाइ अर्को भाइसँग
नानीलाई पढाउने चक्करमा सोचौँ होइन। म राख्छु, त पनि जा भेट्नलाई, नजा भन्दिनँ त मैले, रोकछेक गरेको छैन होइन।
होस्टेलमा
होस्टेलमा जानु भेट्नलाई भनिदिन्छु, पवनको मम्मी यो हो भनेर देखाइदिन्छु, जानु कहिले कहिले भेट्नु होइन। त काम गर, अब काम नलागेको मान्छे अब कस्तो काम गर्छस् गर, आफ्नो अब सुरक्षाले गर, तैमाथि बिमारी छ, दाग छातीमा लागेको छ, दबाईहरू खा, बाहिर जान्छस् भने मजाले जा होइन, त्यही भन्छु।
होइन अहिले
अब बस्ने इच्छा छैन भने नबस, त्यो अब मलाई एकचोटि मजाले नै भनेको भए केही भनेर
कि बा काठमाडौँमा बस, छोरासँग काठमाडौँमा बस्न चाहेको होला नि त, सोध्नु त एकचोटि।
गाउँमा अलिक अप्ठ्यारोमा पनि भन्दैछ।
यो आँखाभरि आँसु चाहिँ किन खसाउनु भएको, यो म अचम्म लाग्यो नि अहिले आएर।
अघि त हाँस्दै थियो।
भन्नुहोस् त के को?
नानी लान्छ भनेर
तैँले सक्दिनस् नि त हो,
मै राख्छु नानी, सक्छु, जसरी पनि सक्छु।
सक्दिनस् नि त पढाउनलाई। सकेर हुन्छ। अहिले कति भइसकिसक्यो पढाइ बिग्रेको त्यसको नानीको थाहा छ?
मैले पढाइराखेको छु।
पढाइरहेको छु।
घरमा के जानेको थियो, एउटा ए भन्नु पनि जानेको थिएन।
अँ त आफैले त
2 क्लासमा पढेको अरे, ए भन्नु पनि नआउने। अहिले सोध्नु कति पढेको छ, कति जान्ने भएको छ।
आफ्नै आफ्नै अब अनि सिकाउने मैले सिकाउने कि आमाले सिकाउने कि छोरो मैले सिकाउने? म विदेश बस्ने मान्छेले नानीलाई सिकाउने, अब घरमा बस्ने मान्छेले नसिकाएर?
पैसाले पेरेर बोर्डिङमा लगाएको, एउटा क भन्नु पनि आउँदैन। घरमा कोठामा लगेर मैले दिनकै पढाउनु थालेको, मजाले पढ्न आइसकेको छ।
जेसुकै गर होइन।
तपाईँले पढाएर हुँदैन नि त, स्कुल त पठाउनु पर्छ नि त नानीको भविष्य।
पठाउँछु, स्कुलै पठाउँछु, स्कुलै पठाउँछु, तर मैसँग बस्छ।
होइन नानीलाई होइन त्यो राख्छु नभन्, तैँले सक्दिनस्, तेरो जिउ पाल्दै तँलाई ठिकै हुन्छ। 5000 6000 8000 कमाएर त पुग्दैन, तँ नानीलाई खुवाउँछस् किन, नानीको स्कुल फिस तिर्छस् किन, न किताब तिर्दिन्छस् किन, के गर्छस् त्यस्तो कहाँ सक्छ?
नानी मान्नु पर्यो नि त।
फकाउनु पर्छ त अनि। म आउँछु पवन भेट्नलाई भन् न, बाउसित बस भन्, अलिक दिन तँ पनि जा भेट्नुलाई कहिले कहिले, काठमाडौँ नजा भनेको छु त मैले, जा न त भेट्नुलाई, भेट्नु मन लाग्छ नानीलाई भेट्न त, नानी छोडिदे। तँलाई राम्रो कुरा भनेको मैले, तँलाई मैले नराम्रो पनि भनेको छैन। अनि भेट्नु मन छ नानीलाई भेट।
कि आमा छोरा काठमाडौँमा सँगै राख्दा हुँदैन?
अब कहाँ उतै बस्छु भन्छ, बस्दैन अरे।
बहिनी
म बस्दिनँ।
त्यही
श्रीमानसँग बस्दै नबस्ने, पटक्कै नबस्ने। अनि तपाईँ ल मैले यस्तो सोच्दा चाहिँ तपाईँको यस्तो श्रीमान सोझो श्रीमानसँग बस्न चाहनु भएन, पक्कै पनि यो पापले अर्को श्रीमानसँग चाहिँ
होइन, जोसित गए पनि उसलाई
गाह्रै हुन्छ। उहाँ तपाईँको यो श्रीमानको पाप लाग्छ जस्तो लाग्छ। यस्तो सोझो श्रीमानलाई छोडेर त्यागेर जाने, डिभोर्स गरिसकेपछि त सक्यो नि फेरि सम्बन्ध, बुझ्नुभयो कि भएन?
यस्तो माया गर्ने श्रीमानलाई छोडेर जानु।
तपाईँले यस्तो श्रीमान पाउनु हुँदैन।
बुझेको होस्, म डिभोर्सै गर्छु।
स्वतन्त्र जिउन चाहनुहुन्छ, खुल्ला चरी, आकाशमा उड्न चाहनुहुन्छ, पन्छी बनी, है हो? तपाईँ पन्छी बनी आकाशमा उड्न चाहनुहुन्छ?
कति ठोकर खान्छ, कति के खान्छ, गाली के।
भन्नु त एकछिन उहाँलाई सोध्दैछु नि। पन्छी बनी आकाशमा उड्न चाहनुहुन्छ?
म आफ्नै खुसीले बस्नु,
अन्त पन्छी बनी स्वतन्त्र रूपले पन्छी बनी
कसैको दबाब नगरी, कसैले नछेकी, म जहाँ जान्छु भन्दा पनि जानु दिने, जे लाउँछु लाउनु दिने, आनन्दले बस्ने, कसैको टोर्चर नखाइकन आनन्दले बस्ने।
उहाँले काठमाडौँ लगेर चाहिँ राख्छु भन्दै पनि हुनुहुन्छ नि। त्यहाँ काठमाडौँ लगेर राख्यो भने त पढाइ पनि राम्रो हुन्छ काठमाडौँको नानीलाई।
केटाकेटीको पढाइ राम्रो छ।
यो कुरा चाहिँ के लाग्यो तपाईँलाई? तपाईँले हाम्रो सोचाइमा चाहिँ यसो सोचाइमा चाहिँ तपाईँले बच्चाको भविष्य चाहिँ डामाडोल गर्न खोज्नु हुँदैछ कि जस्तो लाग्छ, किनकि उहाँले भनेको सही कुरा हो। तपाईँले चाहिँ म आफै गरेर कमाएर चाहिँ नानीलाई पढाउँछु भनेर भन्नुहुन्छ नि, तर सक्नुहुन्न क्या, त्यति सजिलो छैन क्या जिउनको लागि।
होस् नानी त्यसो भए लगोस्, नानी लान्छ भने मान्यो भने लान्छ।
अनि कहाँ जानुहुन्छ तपाईँ भन्नु त?
म त्यहीँ बस्छु, त्यहीँनिर कोठा लिएको छ, काम गरेर खोज्छु, त्यही काम गर्छु, बस्छु,
यो यस्तो भिडै भिड, एकदम भिड होइन को सहरमा।
त्यहीँ बस्नुको कारण चाहिँ के त?
त्यहीँ बस्नुको कारण छ के, त्यही छ।
त्यही काम गर्छु। कस्तो कारण त्यही छ, अहिले सोधेको होइन, फेरि सोध्नु।
त्यो सोधेर होइन कि
बसेको भए कोहीसँग बसेको भए त म भनिहाल्थेँ नि।
नि, त्यही सोधेर होइन कि त एक्कासी हिँड्नु कारण चाहिँ किन भन् त मलाई नभनिकन?
त्यही मदिसे मदिसे भनेर हिँडेको नि, कतिखेर पनि मदिसे मदिसे, एकछिनमा त बिर्सिन्छ, फेरि एकछिनमा याद आइहाल्छ त, भनिहाल्छ फेरि।
मैले तँलाई भने त फेरि एकछिनमा अनि त अब नबोल्नु पर्थ्यो, नहिँड्नु पर्थ्यो, मैले भनेको कुरालाई टेर्नु पर्थ्यो नि त।
अनि हिँड्नु दिँदैन, काहीँ हिँड्नु दिँदैन, डुल्नु दिँदैन, गाउँमा पनि कुरा गर्छ अरे पुरै।
मलाई कतिचोटि कतिचोटि भन्यो फिस्टेले, तेरो बहिनीले कतिचोटि भन्यो मलाई, यतिचोटि यतिचोटि भेट्नु कतिचोटि गयो भनेर भन्यो मदिसेसित।
ल हो गयो भेट्नु कतिचोटि, त्यही बहिनीहरूलाईसँग लिएर गएको, त्यही बर्थडेको बेला हो।
अस्ति दसैँको बेला पनि त्यसै भन्यो फिस्टेले, मलाई सबै कुरा भन्छ,
बर्थडे चाहिँ कहिले?
पित्ते थियो त्यहाँनिर बर्थडेको बेला, उयो भएको बेलामा।
मलाई कति कुरा भनिरहेको छ फिस्टेले।
होस् भयो, म यही कारणले म बस्दिनँ।
म
हो, म भेट्नु गएको नगएको होइन, भेटेकै हो, त्यही भएर म बस्दिनँ। अब मैले गल्ती गरिसकेको छु नि, म बस्दिनँ।
अब गल्ती गरिहालिस् होइन, अब राम्रो
यही कारणले कति टोर्चर हुन्छ पछि गएर।
अब
त्योभन्दा राम्रो छुट्टिनै राम्रो छ। म आफ्नो जिन्दगी गरेर खान्छु, जे जस्तो भए पनि भयो।
गरेर खा, नानीको भविष्य अब सोच्ने।
नानी लगेर राख्ने, कता राख्ने राख्नु,
म राख्छु होइन, घरमा राख्दिनँ, कन्ट्र्याक्टमा आइज।
घरमा चाहिँ नानी राख्नु पाउँदैन,
त्यो मलाई थाहा छ, म त तैँले भन्नै पर्दैन के कस्तो छ भनेर, मलाई सबै कुरा थाहा छ।
घरमा चाहिँ नानी राख्नै दिँदैन।
म कहाँ राख्छु के गर्छु त्यो मेरै ठाउँमा छ होइन। मेरो छोराको भविष्य मैले कसरी बनाउने हो, कस्तो गर्दा के गर्दा हुन्छ भनेर सोच्ने हो होइन। त्यसकै लागि भनेर म यत्रो विदेश गएको, तिमीहरूकै लागि भनेर विदेश हिँडेको। नभए आफ्नो मेरो एक्लै जिन्दगी त मैले यहाँ काम नगरे पनि
लु अलिक उता गएर मजाले कुरा गर्नुहोस् श्रीमान श्रीमती।
काम नगरे पनि मलाई खान त्यत्तिकै पुग्छ, मलाई
लु अनि त्यसरी नहोइन, यसरी नै बसेर गर्नुहोस्। हो त्यसरी, ओ ल यसरी अँगालो मार्नुहोस्।
काम नगरे पनि खानालाई पुग्छ कि मेरो जिन्दगी त एक्लै।
अनि
अब फकाउनु है तपाईँ,
पकाउनु पकाउनु होस्, पकाउनु।
के अब छुट्टिने नै हो?
ल म छुट्टिने नै, छुट्टिने नै हो कि हिँड्यो गर्दिनँ।
यता हेर त, घि गर्न त, घि गरेर हाँस त, नरुनु त, हाँस्न त, ल छुट्टिने भए। यता हेर्न त, हाँस्न त, नरु न त, भयो त, रोएर के पाउँछस्? अब भयो सिधियो,
कहाँ गयो मान्छे? हेर्नुपर्छ नि।
रोएर त केही पनि हुने होइन। अब जे हुनु भइसक्यो, अब तँलाई म बस्नु मन छैन होइन, मसँग नबस, इच्छा छैन नबस होइन। तर पनि अब नानीको लागि सोच्ने हो। अब तँलाई इच्छा छ म राखिदिन्छु होइन, यहाँनिर छोडिदिएको छु भन्छु, जा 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 जा।
यति ह्यान्डसम श्रीमान, हेर्नु त, मान्छे नै यस्तो ह्यान्डसम छ यार। चस्मा लाएर फेरि आज आउनुभएको छ तपाईँलाई हेर्नुको लागि हो त्यही चस्मा।
यो पनि कहाँ सिमरामै किनेको, त्यहाँ म बाटोमा त्यो रात सुत्यो त्यहीँनिर किनेको। अनि त्यतिसम्म नि त्यसले बनाएको छ मलाई बाटोमा सुत्ने।
ओ
बाटोमै सुत्ने बनाइदियो।
कसले खोज्नु आएको
अनि तँलाई मैले अनि खोज्दिनँ, आफ्नो बुढीलाई नखोजे कसलाई खोज्नु? बुढी छोरो केही मरिहाल्यो भने, केही कथम केही भयो भने, अहिले गाडीको त्यस्तै एक्सिडेन्ट धेरै भइरहेछ, खोज्नु पर्दैन?
हेर्नु है मान्छे
नखोजेर हुन्छ तिमीहरूलाई? तिमीहरूलाई नखोजी हुन्छ भन त? भए खतम कहीँ लड्यो भने, चोट लाग्यो भने के हुन्छ हालत, त्यो बुझ्नु पऱ्यो नि त। के चस्मा लाउँछेस्? आँसु झऱ्यो, यता हेर्दा यता हेर, चस्मा लाउने
ढिलो नगर क्या, म बस्दिनँ, बस्दिनँ, म
साँच्चै?
बस्दिनँ।
नबस्ने? ल त्यसो भए नबस्न त ठिकै छ, अब बस्दिनँ भने अब नानीलाई राखौँला होइन, बोर्डिङतिर राखौँला, काठमाडौँतिर छोडिदिन्छु म। मम्मीले पनि भनेको छ त जा विदेश जा, दबाई खा, जा राम्रो गर, तेरो भविष्य त अहिले आफै बना, चरी जस्तै उड्नु मन लागे पनि उड, जे गर्नु मन लाग्यो गर, तर नानीको भविष्य तैँले पनि नबिगार, म पनि बिगार्दिनँ होइन।
आउनु भएन,
अब घरमा बस्दिनस् भने त्यही हो। तैँले गाउँमा त्यसरी म पहिला हिँडेको,
पर्दैन, सकिएन, आउनु भनेर भन्नु नि। अब यो छलफलै उतै जान्छ क्या।
होइन, उहाँकै कुरा।
मलाई भन्नु पर्दैन, तैँले मलाई फोन गर्दैन, नम्बर थिएन तेरो, मेरो नम्बर तेरोमा त्यत्रो।
गर्दैन, भागेर हिँडेपछि फोन गर्छ, गर्दैन।
अनि भन्नु पर्यो, मैले कतिचोटि फोन हानेको थिएँ थाहा छ तँलाई?
एक नम्बर गेटबाट
फोन उठाएको चाहिँ एकचोटि पनि?
एक नम्बरको गेटमा निस्किनु, जताबाट घुमेर भए पनि भन्नु।
कतिचोटि फोन हाने। अब तेरै अब इच्छा, अब त्यही अब बिहा दर्तामा अब त्यो गर्दै तेरो उयसले अब होइन, तेरो त पासपोर्ट पनि त्यतै छ, मामासित छ, जा जा बाहिर राम्ररी जा गर होइन, बस तेरो इच्छाले गर होइन, अरू त के भन्नु।
बा तपाईँले हिँड्जाउँ नभनेर हो कि त्यस्तो भन्नुभएको? एकचोटि भन्नुहोस् त, हिँड्जाउँ भन्नु त।
जान्न भन्छ जान्छेस्?
जान्न म, जान्न,
काठमाडौँमा बस्छेस्? घर नबस्न त काठमाडौँ बस्न त,
कतै पनि बस्दिनँ, जान्न।
कहीँ पनि नबस्ने, विदेश जान्छेस् त?
जान्छु त,
पैसा दिनु पर्छ
अलिक पर
म आफै गइहाल्छु नि,
जानलाई?
उहाँ बोल्दाखेरि माइक उता लानु, उहाँ बोल्दाखेरि।
म आफै गइहाल्छु।
कहाँ दुबई जाने कि कुवेत जाने?
जुन ठाउँ गए पनि म जान्छु नि,
घरको काममा त नजा, कम्पनीमै जा, जाँदाखेरि डिभोर्स दिए पनि असर पर्छ घरको काममा, त्यही हो।
मेरो मन जहाँ गए पनि।
जा, नजा भन्दिनँ, जा गर, आफ्नो ठाउँमा गर, मजाले गर, राम्रै होस् जिन्दगी होइन, त्यही भन्छु म चाहिँ होइन। अब के भन्नु र अब तँलाई।
अन्तिम निर्णय के गर्ने गर्नुहोस् ल, निर्णय तपाईँले अँगालेर यहाँ हेर्नु।
जाने ए जाने अरे, म जान्न।
ए औ जाने भन्यो, जाने भन्यो, जाने भन्यो, भन्यो, भन्यो।
नजाने,
ए भाइ हाँसे लु, अब चाहिँ जाने भन्यो लु,
लु
म नजाने,
अब चाहिँ विश्वास हुन्छ।
खुसियाली भाइ, खुसियालीमा।
कति खुसी भयो।
जाने हो, कहाँ जाने हो, कहाँ जाने हो डल्ली?
म नजाने, म नजाने, म त जाँदैन।
जाने भन्यो नि एकचोटि त, जाने भन्यो।
त्यो मुखबाट
ओ मुखबाट मनबाट त जाने जाने भनेर चाहिँ सोचिराखेको रहेछ, त्यो एउटा मुखबाट फुत्त निस्क्यो।
नजाने, नजाने।
जाडोले के भयो भन्छ, त्यो लुगा सुगा केही नलाइकन त खत्रक्कै हिँडेको रहेछ घरबाट। नानीलाई जाडोमा थरथरी कमाउँदै हिँडायो।
हो कामिरहेको छौ।
अस्ति नै हिँड्दाखेरि
जाडो थियो त्यति बेला।
थिएन, मलाई डर लागेर नानी के हुन्छ, बिमारी हुन्छ, मान्छेलाई डर हुँदैन केही केही चिजबाट
पहिला के भनेर फकाउनु भएको थियो?
भन।
पहिलाको प्रेमले अलिकति झझल्काउनु न, याद आउँछ होला नि।
अब पहिले त के भन्थ्यो, कान्छ
म फकाएन, म बस्दिनँ।
कसले फकाएको? उसैले फकाएको?
उसले नै नि कान्छ तिमीलाई त म मर्दा पनि छोड्दिनँ है भनेर भन्थ्यो।
ए ओ त्यसो भन्थ्यो।
अहिले त खोइ यस्तै हो,
अँ
ए त्यस्तो भन्थ्यो है?
बोलीको वचन त कठोर रहेछ नि, पहिले पहिले चाहिँ बोल्ने।
ए के भनेर भूत बनाएर तर्साउँछु के भन्थ्यो?
अनि
कसो भन्थ्यो भनिदिनु एकचोटि।
मलाई त कहाँ गइस् भने म मऱ्यो भने तँलाई भूत बनेर आउँछु कान्छ, तर छोड्नेलाई छोड्दै छोड्दिनँ अरे हो।
आमामामा
नछोड्ने मान्छे खोइ यता हेर त, अहिले चाहिँ फेरि छोड्ने भूत नबनिने, ओइ भूत नबनिने गर्दा
म जान्न, मर्छु अनि आउँछु।
भूत बनिने भनेको होइन। यता हेर भनेको हो,
अहिले भूत बन्दिनँ,
भूत बनेर आउँछु भनेको होइन।
मरेपछि आउँछु।
के भाइ त्यो तिमीले चस्मा लाएर पो
के लाउने चस्मा? आँसु आयो
सक्दिनँ है म, नजाने।
लगाइदेऊ न, लगाइदेऊ
खै यता हेर त, लगाइदिन्छु म, खै छिटो
ए
छिटो लगा न त हौ एकचोटि।
ल, झनै फुट्यो।
हेर हेर हेर।
अब के गर्ने त?
अब के गरौँ भनौँ त, अब उसले अब बस्न चाहन्न भन्छ, अब ठिकै छ नबसोस् होइन। अब नानीलाई अब पढाउनु पर्छ, आफूतिर राखेर पनि हुँदैन कान्छु। त्यही हो, नानीको भविष्य मेन सोच, आफैले सोच मेन त, जे हुनु गरिस् तैँले होइन,
छुट्टीमा आएको बुढासँग नि बस्नु सकेन होइन?
सकेन।
के थियो र त्यस्तो?
अब उसकै कारण होला, उसलाई अब मनमा होला, तर अब घोसे मान्छेले भित्री मनमा कति कुरा लुकाएर बस्छ बस्छ नि।
घोसे छ?
ए एकदम घोसे, रिस उठ्यो भने खाएपछि आफ्नै टाउकोमा हान्छ, जोगाउँदाकै टेन्सन,
ए अँ, ए अँ, एकदम घोसे टाइपको छ।
यति टेन्सन। मूर्ख पनि मूर्खै छ, चक्कुले हानेर मलाई इस यहाँ पहिले
ए
अझै पनि बाबा मैले हिर्काएको छु भन त मोटी, यता हेर त, तँलाई हिर्काएको छु मैले भन त,
त्यति माया गर्ने श्रीमान
किन कुटेको छैन अहिले?
कहिले कुट्यो मैले?
कुट्दैन अहिले।
त्यो अस्ति फोनमा बोलेको
त्यो फोनमा बोलेको रेकर्डिङ सुन्दै कुटेको होइन, डेमकिडेम हानेर।
अनि एकचोटि त यसरी ट्याममा हिर्कायो त तँलाई।
अबे लात्ती लात्तीले हानिरहेको छ छोरालाई सोध्ने कसरी कुटेको छ।
अलु सोध, अलु सोध त।
पवनले नै भन्छ, अघि पनि भन्दै थियो पवनले, ल कुटेको छैन भन्दैछ मेरो बाबाले।
अँ
जिस्केर होला नि,
होइन, मैले फोनमा त्यो बोलेको थियो होइन।
अबे हो चक्कु भेटेको भए त्यहाँ मारिदिन्थ्यो मलाई कुटेर।
अबुई तँलाई मैले मार्छ, अबुई तँलाई मारेको भए फेरि भोलिपल्ट तँलाई फकाउनु आउँथेँ म, भन त फकाउनु आउँथेँ बिहान, कान्छी के गर्दैछस् भन्दै फकाउँदै तँलाई यसरी काखमा सुताउँथेँ।
हो हो
अनि
त्यतिखेर
अहिले चाहिँ कहाँ गयो त्यस्तो दिनहरू?
उसले गरेर आफैलाई रिस उठेर भित्तातिर हाने टाउको फुट्ने गरी। यता हेर न हौ डल्ली, फर्सीको गट्टा यता हेर,
फर्सीको कोटा
नानी
यता हेर्न, यता नजिक आइज नि त। अनि
त्यति साह्रो डल्ली त छैन होला है।
फर्सीको गट्टा छ नि यो मान्छे होइन,
हाइट कति कति पुग्छ तिम्रो भाइको? कुमकुम पुग्छ?
यति यति आउँछ
ए हो र? कहिले उभो त, उभो त, उभो त, उभो त, उभ्याउनु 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 उभ्याउनु
त, यति यति आउँछ छैन। यता हेर्न हौ,
खै अँ उभ्याउनु उभ्याउनु, अझै मजाले मजाले, भएन भएन,
यता छैन,
हो त रहेछ त।
छोरा
ए एकछिन, अझ भएन भएन, अँ सिधा उभिनु न, सिधा उभिनु भएन।
यता उभि
अँ
ए छोरा म बस्दिनँ है।
ए ल खै खै अम्मै हाँस त।
भयो, हाँस त, हि गर्दा हि गर्दा।
साँच्ची हो त रहेछ है, तर जोडी चाहिँ साह्रै मिलेको हौ।
के गर्नु अब उसलाई अब बस्नु मन छैन, नबस्न भयो त। अब के गरेर अब भोलि पर्सिसम्ममा अब तँ अब गर्छस् भने गर होइन होइन।
के गर्छु त?
अब उयो अदालत धाउनु पऱ्यो नि त।
अब यहाँ आउनुहोस्। अब तपाईँको को आउँदैछ भन्नुभयो?
बुवा र दिदी आउनु हुँदैछ भन्नुहुँदैछ, ऊ त्यहाँ आइपुग्नु भयो जस्तै छ।
कहाँ आइपुग्नु चाहिँ आइपुग्नु अहिले? ए आइपुग्नु भयो। ल अब उहाँहरूले पनि उहाँहरूको पनि निर्णय सुनौँ र तपाईँको कोही नबोलाउनु, मम्मीले त अघि भनिसक्नुभयो।
अह, मेरो कोही नहोला, मेरो पनि बोल्ने भनेकै मेरो मम्मी हो, बुवा बोल्नु सक्नु हुँदैन। बुवा बोल्दा पनि बोल्दैनन्, त्यही मम्मी हो, मम्मीले भनिहाल्नु भएको छ।
अब बुवा काका पनि अस्ति अपरेसन गरेछ भन्नु थियो, त्यो काकालाई पनि अब बोलाउने भएन अब त्यो अपरेसन गरेको मान्छेलाई। अब बुवा पनि अब अलिकति ऊ जस्तै घोसेछ, बाउ पनि अब त्यति बोल्दैन, बोले पनि अलिअलि बोल्छन्, बोल्नु त हुन्न ससुरा बाउ होइन, घरिघरि बोल्छन् त्यति धेरै।
तपाईँलाई जीवनमा धेरै चाहिँ श्रीमानले चाहिँ सिकाएको रहेछ, गरेको रहेछ कामहरू होइन? तपाईँको जीवनमा चाहिँ स्कुटीसम्म पनि सिकाइदिएको रहेछ तपाईँलाई, स्कुटीसम्म किनिदिएको रहेछ। र पनि त
सेकेन्ड ह्यान्ड स्कुटी किनिदिएको त यहाँ कुदाउँदा उहाँबाट यहाँदेखि यहाँ कुदायो भने त्यहीँ बिग्रिने, घ्यार घ्यार यहाँदेखिको त्यहीँ पनि।
अनि त मैले त्यो सिक्नुको लागि मात्रै पो किन सिक्नुलाई, अनि नयाँ किनिदियो भने त फुटाएर बिगारिहाल्छु, अनि बरु सेकेन्ड ह्यान्ड सिक्ने अनि नयाँ किन्ने हो भनेर चाहिँ मैले सोचेँ।
त्यस्तो सिक्छ, भेट्नु नसकी नसकीदेखि तिनीहरू उयो हुन्छ।
आमामा,
यहाँदेखिको उहाँ कुदायो त्यहीँ बिग्रिन्छ, कुद्दै कुद्दैन, ठेल्नुपर्छ।
अनि कति कुदायो त अनि नर्सरीमा लगेर,
होइन सिक्नुको लागि मात्रै किनिदिएको अरे नि त। अनि
अनि यहाँदेखिको तिनीहरू बिग्रिने सिकेर के गर्नु?
अनि नर्सरीमा त्यत्रो कुदाएर सिकाएको चाहिँ के बाबा भन्दा मैले 30,000मा भान्जाकै थियो ल्याइदिएको थिएँ।
कतिमा किनिदिनु भएको थियो स्कुटी?
अनि उसले चाहिँ एक दुई दिन सिकोस्, अनि सिकेपछि चाहिँ अलिक नयाँ किनिदिनु पऱ्यो भनेर सोचेको थिएँ।
त्यो पनि बिग्रिएको नबिग्रि
हजुर।
तर अब उसलाई अब कुदाउनु मन लागेन, के गर्नु त होइन।
अनि त्यत्रो अब सिक्नुको लागि अरे नयाँ किनिदिनु हुन्थ्यो होला नि त केही दिनपछि, केही वर्षपछि त। अनि कुदाउनु चाहिँ कुदाउनु भयो? सिक्नु जान्नुभयो कुदाउनु स्कुटी? जान्नु भएन? अहिले कुदाउनु जान्नुहुन्छ? कुदाउनुहुन्छ अहिले? लाइसेन्स निकाल्नु भयो कि भएन?
छैन।
अनि के भयो त्यो स्कुटी?
स्कुटी कसले लग्यो लग्यो, भान्जालाई दिएको त्यसले चलाउँछु भनेर कहाँ लग्यो लग्यो।
दर्शकबिन पक्कै पनि उहाँको चाहिँ यता हजुरको नाम त के भयो?
मेरो लालबहादुर माझी।
लालबहादुर माझीका परिवारहरू पनि आइपुग्नु भएको छ र अन्तिम चरणमा छौँ। अब उहाँहरूले के भन्नुहुन्छ उहाँहरूको कुरा पनि हामी राख्नेछौँ र यी जोडीहरू चाहिँ नमिल्ने नै भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। उहाँहरूको कुरा चाहिँ सम्बन्ध विच्छेदै गर्ने भन्नुभएको छ। के हुन्छ उहाँहरूसँग हामी कुराकानी गर्छौँ।
छोरा चाहिँ गयो
उता बुवा यता हेर्नु हौ,
नमस्कार।
खै। उभ्याउनु अझै मजाले मजाले गर्नु भएन।
यता छैन आइदिए
हो त रहेछ त। ए एकछिन, अझ भएन भएन। सिधा उभिनु न, सिधा उभिनु भएन।
यता उभि
ए छोरा म बस्दिनँ है।
ए ल खै खै अम्मै हाँस त।
भयो, हाँस त हिँ गर्दा हिँ गर्नु।
साँच्ची हो त रहेछ है, तर जोडी चाहिँ साह्रै मिलेको हौ।
के गर्नु अब उसलाई अब बस्नु मन छैन, नबस्न भयो त।